नदीको यो किनार सिमल ताल भन्ने स्थानमा छु, जो भरतपुर महानगरपालिका 29 मा पर्छ। यहाँ शुक्रबार बिहान करिब 3:30 बजेको समयमा यात्रुवाहक दुईवटा बस बगाएको भन्ने हामीले समाचार प्राप्त हुनासाथ हामी हिजो पनि यहाँ थियौँ र आज पनि यहाँ छौँ। हिजो कुनै अवस्था पत्ता लागेन। बेलुका एउटा बसको पर्दा र एउटा बच्चा लगाउने कपडा भेटिएको भन्ने हामीले सुनेका थियौँ। त्यो खबर सत्य पनि रहेछ। त्यस पछाडि आज फेरि यही स्थानमा छौँ। हिजो हामी माथिबाट खिचिरहेका छौँ, आज यही त्रिशुलीको किनारमा उभिएर हामी बोलिरहेका छौँ। हिजो पानीको बहाव अत्याधिक थियो, यो म भएको ठाउँमा हिजो आउन सक्ने अवस्था थिएन, तर आज चाहिँ यो पानीको बहाव कम भएको छ। तर पनि तपाईँले देख्न सक्नुहुन्छ यो छाल अत्याधिक ठुलो छाल आएको छ। तर यो माथि देखाइदिन मैले अनुरोध गर्छु। यो माथि देखेको दृश्य माथिबाट पहिरो झरेको हो। अब यो पहिरो यो ठाउँमा झरिसकेपछि यहाँ दुईवटा बस बेपत्ता छन्। कतिजना यात्रु सवार थिए भन्ने कुरा पनि हिजो नै आइसकेको छ। एउटा वीरगन्जबाट काठमाडौँ जाँदै गरेको र अर्को बस चाहिँ काठमाडौँबाट रौतहटका लागि हिँडेको बस राति 3:30 बजेको समयमा यो स्थानमा पहिरोले बगाइदिएको छ, बेपत्ता पारेको छ। अहिले नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी लगायत गोताखोरको टिमले चाहिँ यहाँ खोजी प्रयास जारी राखेको छ। अहिलेसम्म कुनै अवस्था पत्ता लागेको छैन, तर एउटा शव भने गोलाघाटमा भेटिएको छ। यस अर्थमा यहाँ बस बगेको भन्ने चाहिँ पुष्टि गर्न सकिन्छ। आधिकारिक यात्रु लगेको पनि हामीलाई जानकारी प्राप्त भएको छ, तर यो बसको अवस्था अहिलेसम्म पत्ता लागेको छैन र बस खोज्नका लागि यो ठाउँ मात्र होइन कि अब अन्य ठाउँमा पनि सुरक्षाकर्मीहरू परिचालन गरेर बस खोज्ने तयारी गरिरहेको छ। बाँकी दृश्य तपाईँलाई यो स्थलगत रिपोर्टिङबाट देखाउनेछौँ। ओके, हामी तल झर्दैछौँ। निकै कठिन छ यो यात्रा। सकिन्छ।
हजुरको परिचय दिनुहोस् न फर्स्टमा।
म बारा जिल्ला पर्सौनी गाउँपालिकाको गाउँपालिका अध्यक्ष विनोद प्रसाद जयसवाल हो।
आज यो सिमल तालमा यहाँ खोजी कार्य भइरहेको ठाउँमा आउनु भएको छ, के प्रसङ्गमा के सन्दर्भमा यहाँ आइपुग्नुभयो?
हाम्रै त्यो टोलको हाम्रै छिमेकी ताराचन्द पटेल भन्ने उहाँ काठमाडौँ जानु भइरहेको थियो, बिरामी उहाँको आफन्त हुनुहुन्थ्यो घरमा, उहाँलाई नै देख्नको लागि उहाँले जानुभयो। त्यही एन्जल्स जुन गाडी छ त्यसैमा उहाँ र उहाँको श्रीमती दुवैजना त्यही बसमा उहाँहरू जानु भइरहेको थियो। अब हिजो हामीले बिहान थाहा पाएँ एन्जल्स गाडी चाहिँ यहाँ पहिरोमा परेर दुर्घटना भएको छ। हिजो पनि हामी आयौँ, त्यो उद्धार कार्य गरिराखेका हाम्रा सुरक्षा निकायका प्रमुखज्यूहरू, सुरक्षाज्यूहरूले, तर हिजो पनि हामीले केही अत्तोपत्तो थाहा हुन सकेको रहेनछ। फेरि हामी आज पनि त्यही कार्यको लागि त्यो हाम्रो अब उद्धारमा के कस्तो भइरहेछ भन्ने त्यो हेर्नको लागि र हाम्रो त्यो उहाँहरूलाई लिनको लागि हामी यहाँ पुगेका छौँ। तर अहिलेसम्म हामीले पत्ता लगाएको यहाँबाट केही अत्तोपत्तो लाग्न सकेको छैन। यसमा अलिकता हाम्रो सरकारको, म सरकारसँग पनि आह्वान गर्दछु, उहाँहरूसँग आग्रह पनि गर्दछु कि उहाँहरूले योभन्दा पनि बढी सक्रिय रूपमा भएर यसलाई त्यो खोजी गर्नुहोस्, किनभने हामी आफन्तहरू धेरै नै यहाँ बिचलीमा परेका छौँ। अब हिजैदेखि घरबाट यहाँ खाना खाइकन नखाइकन यहाँ आएर एकदम भइरहेछ। त्यसकारण यसमा हाम्रो सुरक्षा निकायका हाम्रा अधिकारीज्यूहरूले बढीभन्दा बढी सक्रिय भएर योभन्दा अर्को पनि एक्सपर्ट भएको हाम्रा त्यो खोज तलास गर्ने उहाँहरूले खटाएर यो गर्नुपर्ने, किनभने धेरै यहाँ अप्ठ्यारोमा परेका छन्। 65-65जना घरको यहाँदेखि घरसम्म पनि बिचली परेको छ, रुवावास भइराखेको छ। त्यसकारण यो धेरै नै आवश्यक छ। हामीहरू त्यसैमा पनि यहाँ पुगिरहेका छौँ, आइरहेछौँ।
कति समय बस्नुहुन्छ तपाईँहरू यहाँ? आज फर्किनुहुन्छ कि?
होइन, हामीले त अब त्यो आफन्तलाई अब यहाँ हाम्रो पालिकाभित्रको उहाँ जति हुनुहुन्छ उहाँहरूलाई हामी हेरेर खोज तलास गराएर उहाँहरूलाई हामीले के साथ दिनुपर्छ त्यो पनि हामी दिन तयार छौँ। त्यो गर्नको लागि हामी आएका छौँ।
अवस्था पत्ता नलागेसम्म तपाईँहरू जानु हुँदैन?
जाँदैन हामी त बस्छौँ।
कतिजनाको टोली आउनु भएको छ?
हामी 8-10 जना आफ्नो पालिकाबाट आएका छौँ।
त्यो व्यवस्थापनमा तपाईँहरूले के गर्नुभएको छ तपाईँको पालिकाबाट?
हामी यहाँ आउनको लागि त अब गाडीहरू लिएर आएका छौँ हामीले, उहाँहरूको
आएर मात्रै पनि भएन, फेरि यहाँ बस्नु पनि पऱ्यो।
बसिरहेछौँ हामी त,
के छ तपाईँहरूको व्यवस्थापन त्यसमा छ?
हामी आफै बसिरहेछौँ आफ्नो भाडा तिरेर।
यहाँको उद्धार कार्य के भइरहेको छ, के रहेछ खास कुरो बुझ्नु भएको छ सम्बन्धित ठाउँमा सिडिओ एसपी साहबहरूसँग?
उहाँ हाम्रो हिजो पनि सिडिओ साहबसँग कुरा भएको थियो, सिडिओ साहबसँग कुरा भएको हो। उहाँहरूले भने हामी लागिरहेछौँ, बिहान पनि लागेको छ, अहिले पनि हामी देखिरहेछौँ। हाम्रो नेपाली सेनाको टोली, सशस्त्र प्रहरीको टोली चाहिँ उहाँहरू अब लाग्नु भएको छ, तर अहिलेसम्म केही पत्ता लाग्न सकेको छैन।
अझै तदारुकताका साथ गर्नु पर्यो भन्ने दबाब हो सरकारलाई।
हजुर हजुर, एकदम हाम्रो एकदम आग्रह छ, अनुग्रह छ, यो जति चाँडो होस् यसमा लागेर यो पाटो भइरहेको छैन भने योभन्दा अगाडि अरू पनि हाम्रो स्टेप चालेर त्यो उद्धार कार्य गर्नु पर्यो हामीले।
हस्,
अनि चाहिँ गर्नुपर्छ। दर्शकवृन्द, सिमलतालमा जुन बस खसेको छ सिमलतालबाट यो त्रिशुली नदीमा, यसको खोजी कार्य अझै पनि जारी छ।
हामी यति बेला नारायणगढ मोल्डिङ सडक खण्डमा रहिरहेका छौँ र यहाँ
ऊ त गयो नि, सबैलाई निकाल्दैन।
उद्धारको कार्य जारी छ, ट्रक आइरहेको छ, आयुष भाइ यहाँ छ,
हामीलाई देखाऊ भनेको आफूलाई देखाइरह्यो।
गाह्रो छ। यो त्यो भिड जम्मा भएको छ त्यो त्रिशुलीको खोजमा गाडी खसिसकेपछिको दृश्य हो यो।
ट्याक्कै हिँड्ने हो नि त।
हामी यति बेला यो भरतपुर 28 सिमलतालको यो झोलुङ्गे पुलमाथिबाट यो दृश्य कैद गरिरहेका छौँ। यहाँ झन्डै 500 भन्दा धेरै सुरक्षाकर्मी र गोताखोरको यो उद्धार टोली परिचालन गरिएको छ र त्यो देख्न सक्छौँ हामी। त्यो ठाउँमा चाहिँ अहिले क्यामेराको प्रयोग गरेर पानीमुनिको दृश्य यति बेला हेरिरहनु भएको छ। के छ अवस्था पानीमुनि, यदि बस छ कि छैन, कस्तो छ अवस्था भनेर हेर्ने क्रम यहाँबाट नै सुरु भइसकेको छ। र ऱ्याफ्टिङ सहितको टोली चाहिँ यो त्रिशुली नदीको सबै क्षेत्रमा परिचालन गरिएको छ। यो नारायणी नदीतर्फ नै पुग्ने गरी परिचालन गरिएको भर्खरै मात्र हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईँ हेर्दै गर्नुहोला, हामीलाई थप पल पलको अपडेट हामी गराउनेछौँ।
पानी पनि फेकेको, पानी पनि फेकेको भेट्छ है।
यो नि
नि उसैले गाउँमा फोन गरेको थियो क्या, कि यस्तो यस्तो भएछ।
फोन गरेको थियो नि, गाउँमा पुरै गाउँभरि हल्ला भयो। अनि त्यसपछि गाउँबाट फोन आयो, अनि हामी दुईजना यहाँ आइपुगेको।
7 बजे त्यहाँ आइपुग्नु भएन होला।
7 बजे आइपुगेको।
रौतहटबाट त कहाँ 7 बजे?
रौटा यहाँ नारायणघाट बस्ने
ए ए ए ए तपाईँ नारायणबाट।
उहाँ त नारायणघाटमा
जस्तो रौतहटको टोली चाहिँ कति बेला आइपुग्यो?
म 8जना आएको, त्यो 3 बजे आउनुभयो उहाँ चाहिँ।
लगभग त्यही 8 बजे त्यहाँबाट हिँडेको, यही 12-1 बजेतिर यहाँ
यहाँ आउनु भएको जस्तो हेरिरहनु भएको नि, त्यो हेर्ने मात्रै भएको नि।
2 बजीसम्म लगभग।
भरतपुर नहीं
हेरेँ मात्रै
के लाग्छ
त्यही त
मुगलिन से 10 किलोमीटर यहाँ पहिले गाडी दुर्घटना बहुत आदमी सब।
के लाग्छ र अब? यही गएछ, खोजेछ, आएछ, केही न केही लागेछ, के लाग्ने हो र?
हेरेर जाने हो।
यता हेर्नु त यता।
गएछ, खोजेछ, आएछ, बसेछ, त्यही हो।
अनि यो सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकारले त अहिलेसम्म केही गरेको छैन भनौँ न।
सरकारले त बसिरहेछ, के गर्नु।
के गर्छ सरकारले? बसिरहेको छ जति अहिलेसम्म त न।
कतिजना आउनु भएको छ तपाईँहरू चाहिँ?
सुनवाई गरिरहेछ, आम जनताको छोराछोरी परिरहेछ, फ्यामिली परिरहेछ होइन।
उता रौतहटबाट हो?
म आफ्नो आफन्त 8जना आएछु क्या, अरू अरूको त आएछ त्यो त
अहिले चाहिँ नेताको चाहिने छोराछोरी पर्थ्यो भने विदेशबाट मगाउँथ्यो वैज्ञानिक, यो पौडा खेल्नेवालालाई निकाल्थ्यो।
तपाईँहरूको चाहिँ कतिजना त्यस्तो केही
तर हामीहरूले केही वास्ता गरिरहेको छैन।
मेरो
पाउनु भएको छ?
कसरी भोट दिने, कसरी के गर्ने,
त एउटै छ
तपाईँको चाहिँ को
अहिले त्यही
भतिजो।
भतिज?
समस्यामा हामीहरू परिरहेछौँ।
हजुरको नाम के भन्नुभयो अरे?
नाम मोहन प्रसाद जायसवाल, रौतहट,
तपाईँ रौतहट, तपाईँ चाहिँ के छिमेकीहरू लिएर आउनु?
भतिजो परिरहेछ,
के नाम के उहाँ तपाईँ?
त्रिनेन्द्र जायसवालको भाइ हो।
ए, प्रशासनले के भन्छ तपाईँहरूको कुरा
प्रशासनले भनिरहेछ निस्किन्छ निस्किन्छ, तर पानी धेरै छ, निस्किरहेको छैन। त्यही त अब यहाँ नेपालबाट नसक्छ भने अरू देशबाट मगाउनु पर्यो नि त होइन। अरू देशबाट त नेपाल सरकारले चाहिने कुरा गरेर मगाउनुहोस्, प्लेन छिँदैछ, कम्तीमा लास त पाउनु पर्यो, मान्छे त गयो होइन।
त्यो पनि तातै छ होला होइन? यो
सत्ताइस 400। यो चाहिँ उद्धव पणेल हो, यो चाहिँ मेरो नम्बर हो। अहिले यो फोन चाहिँ मैले डाइभर्ट गरिरहेको छु अफिसमा, किनभने अलि खोलामा नेटवर्क टिप्दैन होला भनेर। हामी अगाडि बढौँ है। हामी चाहिँ त्रिशुली रिभर साइड रिसोर्टबाट आएको है। हजुर, के भन्छ?
ड्रोन ल्याएर ड्रोन चलाउन लाग्छ है तल। ड्रोन भर्खर ल्याएको थियो।
बिचमा पनि जानुहुन्छ तपाईँहरू?
हजुर,
भनेपछि तपाईँहरू उताबाटै यसैमा आउनुभयो
हामी अलिकति ढिलो हुन्छ भनेर गाडीमा आएको हो। हामीले चाहिँ यो त्रिशुलीहरू हामीलाई चाहिँ उयो हो क्या, हामी चाहिँ हाम्रो पेसा नै हो क्या।
भनेपछि तपाईँहरू यो त्रिशुलीको आनन्द नै लिन सक्नुहुन्छ।
हजुर, आनन्दले। हस् त।
म पनि कालीगण्डकीमा
जुम हुँदैन भाइ यो। हजुर।
सिधै फर्काइदिन्छ नि एउटा भाइ, सिधै फर्किन्छ, कलेजमा पानी केही पनि हुँदैन। यही हो सिमलताल, जो हामीले हिजो पनि देखाएका थियौँ दृश्यमा। आज पनि सयौँ सुरक्षाकर्मीहरूलाई परिचालन गरिएको छ र यहाँबाट खिचेको दृश्य हामी यहाँहरूको माझमा राख्न चाहन्छौँ, देखाइरहेका पनि छौँ।